नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, दशैंका लागि संघीय राजधानी काठमाडौँ छोडेर घर जानेको संख्या दिनहुँ बढ्दै गएको छ। दशैंका लागि घर जाने तथा अग्रिम टिकट लिनेका कारण काठमाडौँको गोङ्गबु स्थानमा रहेको नयाँ बस पार्कमा हिजो आज घुइँचो बढ्न थालेको हो। नेपालीहरूको महान चाड बडा दशैंको आगमनसँगै विभिन्न कामका लागि राजधानी भित्रिएका मानिसहरू दशैं सुरु भएसँगै घर फर्कन थालेका कारण बालाजु नयाँ बस पार्कमा चहल पहल बढ्न थालेको बस व्यवसायीहरू बताउँछन्। घटस्थापना सुरु भएसँगै विद्यालयमा बिदा सुरु हुन थालेपछि नयाँ बस पार्कमा गाउँ फर्कनेहरूको भिड बढेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। यात्रुहरूको भिड बढेसँगै नयाँ बस पार्कमा हेल्प डेस्क स्थापना गरी यात्रुहरूलाई सहज रूपमा यात्रा गराउन, पकेटमारदेखि सावधान हुन तथा माइकिङ गरिन थालिएको प्रवक्ता अधिकारीले बताएका छन्। यसैगरी दशैं मनाउनका लागि कर्मथलो छोडेर घर फर्किनेहरूको लर्को लागेपछि काठमाडौँका नाकामा सवारीको चाप बढ्दै गएको प्रहरीले जनाएको छ। काठमाडौँको नयाँ बस पार्क, कलङ्की, बल्खु, कोटेश्वर क्षेत्रमा घर फर्किने यात्रुको भिड र सवारी साधनको चाप बढेको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दशैं तिहारलाई लक्षित गरेर प्रहरीले काठमाडौँ उपत्यकामा चाडपर्व लक्षित योजना सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले शुक्रबार पत्रकार सम्मेलन गर्दै दशैंमा खसी बजारदेखि टिकट काउन्टरसम्म सुरक्षा गर्नका लागि उपत्यकाका 16वटा स्थानमा प्रहरी नायब उपरीक्षकको कमान्डमा प्रत्येक टोलीमा 10 जना रहने गरी सुरक्षाकर्मी परिचालनको योजना सार्वजनिक गरेको हो।
जिल्ला प्रहरी परिसर काठमाडौँले चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको छ। पत्रकार भेटघाट कार्यक्रमको आयोजना गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँले चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको हो। प्रहरीले चाडपर्व लक्षित सुरक्षाको क्षेत्रहरू स्थानीय बासिन्दा, आर्थिक कारोबार हुने स्थानहरू, अन्य जिल्लाका लागि सवारी छुट्ने स्थानहरू, व्यक्तिहरूको खाली रहेको घर, सरकारी कार्यालय र भिडभाड हुने बजारहरू रहेको उल्लेख गरेको छ। यस्तै एटीएम बुथ, खसी बजार, गरगहना पसल, धार्मिक स्थल, शक्तिपीठ पूजास्थल, bus ticket counter, bus park र बस पकेटहरूमा पनि सुरक्षा दिनुपर्ने भन्दै सो स्थानहरूमा सुरक्षाकर्मीको उपस्थिति रहने जनाइएको छ। प्रहरी वरिष्ठ उपरीक्षक बसन्त रजौरेले प्रहरीले सुरक्षा दिनुपर्ने आवश्यक सबै स्थानहरूमा सुरक्षा दिनका लागि प्रहरी तयार रहेको बताएका छन्। प्रहरीले व्यक्ति तथा सम्पत्तिहरूको सुरक्षा गर्ने पनि रजौरेले बताएका छन्। त्यसैगरी धार्मिक मठ मन्दिर तथा जात्राहरूको सुरक्षा गर्ने उनको भनाइ थियो। साथै बढी भिडभाड हुने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि प्रहरीले गस्ती गरी सुरक्षा प्रदान गर्ने, सहज तथा उचित मूल्यमा टिकटको व्यवस्थापनमा सहजता गर्ने र पर्याप्त सवारी साधनको उपलब्धता तथा सहज ट्राफिक सञ्चालनमा सहयोग गर्ने रजौरेको भनाइ छ।
सुरक्षालाई सुदृढ तुल्याई काठमाडौँको जनजीवनलाई सहज र सरल बनाउने लक्ष्य हो। त्यस्तै जनमानसमा सुरक्षाकर्मीको सहज पहुँच तथा सर्वसुलभताको वातावरण तयार गर्ने, अपराधको न्यूनीकरण गर्ने, अपराधीलाई कारबाहीको दायरामा ल्याउने, साधन स्रोतको दुरुस्त तथा प्रभावकारी परिचालन गर्ने हाम्रो उद्देश्य रहेको छ।
त्यसैगरी प्रहरीले सरकारी सम्पत्ति तोडफोड हुन सक्ने र भिडभाड बजारमा पकेटमारी हुन सक्ने भन्दै सुरक्षाका लागि प्रहरीको व्यवस्था मिलाइएको जानकारी दिएका छन्। एटीएम बुथ क्षेत्रतर्फ गस्ती निगरानी गर्ने, गरगहना पसलको सुरक्षा, शक्तिपीठ मन्दिर तथा पूजास्थलमा पनि गस्ती हुने रजौरेको भनाइ छ। साथै उनले शक्तिपीठहरूमा विशिष्ट व्यक्तिहरूको सुरक्षाको व्यवस्था मिलाइएको समेत बताएका छन्।
यसका चाडपर्व लक्षित सुरक्षाका क्षेत्रहरू पनि हामीले यसमा पहिचान गरेका छौँ। क्षेत्रहरूमा स्थानीय बासिन्दा, अनि त्यसपछि आर्थिक कारोबार हुने स्थानहरू, अन्य जिल्लाको लागि सवारी छुट्ने स्थानहरू, व्यक्तिहरूको खाली रहेको घर, सरकारी कार्यालय, भिडभाड हुने बजारहरू, यसको हाम्रो यो सुरक्षा क्षेत्रहरू रहेका छन् भने र एउटा यसमा prompt and proper police response भन्ने हाम्रो मोटो रहेको छ। त्यस्तै यसमा एटिएम बुथ, खसी बजार, गरगहना पसल, धार्मिक स्थल, शक्तिपीठ पूजास्थल, bus ticket counter, bus park र बस पकेटहरूमा सुरक्षाको व्यापक उपस्थिति रहनेछ।
त्यसैगरी खसी बजारमा पाकेटमारी, खसी चोरी, झैझगडा, ठगी, विवाद हुन सक्ने भन्दै सो स्थानहरूमा पनि प्रहरी परिचालन हुनेछ। टिकट काउन्टरले महँगो भाडा असुल्ने, झैझगडा, चोरी, विवाद हुन सक्ने स्थानमा पनि यात्रु सहायता कक्षको व्यवस्थापन गरी सुरक्षा व्यवस्थापन गरिने प्रहरीले जनाएको छ।
अविरल वर्षापछि अवरुद्ध भएको आन्तरिक तर्फको उडान गत आइतबारबाट पूर्ण रूपमा सुरु भयो, जसका कारण हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको भिड लागेको छ। यति बेला काठमाडौँ आउने भन्दा बाहिरिनेको संख्या अहिले धेरै छ। सडक मार्गहरू बन्द हुँदा पनि बाहिरिनेको संख्या बढेको हो।
दशैंका लागि टिकट लिन चाहने यात्रुहरूको संख्या अत्याधिक भए पनि सार्वजनिक यातायात सेवा प्रदान गर्ने बसहरूको संख्या अत्यन्तै कम छ। बस पार्कमा बिहान सबेरै आउनेहरू पनि आफ्नो गन्तव्यतिर जानका लागि टिकट पाउन नसकेको भन्दै गुनासो गरिरहेको भेटिएका छन्। कतिपय यात्रुहरू 3 दिनदेखि 4 दिनसम्म पंक्तिमा बसेर पनि टिकट पाउन नसकेका समेत रहेका छन्। दशैंमा राजधानीबाट घर फर्कन चाहनेहरूको संख्या यसपालि पनि ठूलै छ। तर कामको व्यस्तताले गर्दा धेरै यात्रुहरू अन्तिम समयमा टिकट किन्न बस पार्कमा पुग्ने गरेका छन्। तर टिकट अभावका कारण उनीहरूलाई घर पुग्न कठिन भएको छ। काठमाडौँको बस पार्कमा भेटिएका विभिन्न जिल्ला जान चाहने यात्रुहरूको मुख्य गुनासो भनेकै टिकटको अभाव रहेको छ। कतिपय यात्रुहरूले टिकट पाउन नसकेपछि खाली सिट भएका सवारी साधन खोज्न विभिन्न बस पार्क र स्ट्यान्डहरूमा दौडधुप गरिरहेका छन्।
चाप भन्नाले पनि यो अहिले अग्रिम टिकट नपाएर चाहिँ अलि गाह्रो नै पर्यो। हिजै आएको, हिजो टिकट नपाएर आज बिहान 6 बजेदेखि अहिले 2 बजिसक्दासम्म पनि हिँडेकै छैन, गाह्रै नै छ।
यातायात व्यवसायीहरूको अनुसार बसको संख्यामा वृद्धि गर्न खोज्दा सवारी साधनको अभाव देखिएको छ। त्यसो त काठमाडौँको नयाँ बस पार्कमा देखिएको यो भिड र टिकट अभावको समस्या केवल यहाँ मात्र सीमित छैन। देशका अन्य प्रमुख सहरहरूमा पनि यस्तै अवस्था रहेको छ। पोखरा, विराटनगर, धरान र नेपालगञ्ज जस्ता सहरहरूमा पनि दशैंका लागि घर फर्कन खोज्ने यात्रुहरूले टिकट पाउन संघर्ष गरिरहेका छन्। यता हवाई मार्ग पनि आम नागरिकको पहुँच बाहिर पुगेको छ। सामान्य अवस्थामा भन्दा दोब्बर भाडा लिइरहेका विमान सेवा कम्पनीहरूलाई राज्यले नियमन गर्न भने सकेको छैन। तर पर्यटन मन्त्री बद्री पाण्डे भने पहिलाको तुलनामा यात्रा सहज हुँदै गइरहेको दावी गर्दछन्।
यो एयरपोर्टमा हाम्रा नेपालका एयरपोर्टहरूमा आउँदै गर्दा कोही पनि अतिथि, कोही पनि यात्रु त्यहाँ चाहिँ ठगिनु पर्दैन, कुनै पनि किसिमले अपमानित हुनु पर्दैन, असहजता बेहोर्नु पर्दैन भन्ने वातावरण कसरी बनाउन सकिन्छ भन्नेमा पनि हामी निरन्तर प्रयत्नशील छौँ। हामी त्यसका लागि अब कतिपय व्यक्तिगतै पनि सम्पर्कमा मानिसहरू आउने गर्नुहुन्छ। सहजताका लागि हामीले के गर्न सकिन्छ भन्ने कुराको प्रयत्न पनि गर्ने गर्छौँ। र यो फ्लाइटको सङ्ख्या बढेपछि स्वाभाविक रूपमा अब टिकटमा बिस्तारै सहजता हुँदै गएको, सुरुका दिनमा जुन चाप थियो त्यो चाप घट्दै गएको चाहिँ त्यो अनुभव गर्न सकिन्छ।
चाडपर्वका बेला हरेक वर्ष यस्तै समस्या हुने गरेको छ। यसपालि असोज 11 र 12 गतेको भीषण वर्षाले सडक यातायात प्रभावित बनेको र त्यसको प्रभाव हवाई मार्गमा समेत देखिएको छ। तर यही मौका पारेर वायु सेवा कम्पनीहरूले अन्य समयको भन्दा दोब्बर भाडा निर्धारण गर्दै त्यसको सिधा असर भने सर्वसाधारणमाथि परेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथ स्मारिका बोहरा, काठमाडौँ।
दर्शकवृन्द, दशैंको मुखमा राजधानी काठमाडौँलाई देशका विभिन्न भागसँग जोड्ने राजमार्ग र सहायक मार्गहरू बाढी पहिरोको चपेटामा परेपछि त्यसको प्रभाव आन्तरिक उडानमा परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार आन्तरिकतर्फ अहिलेसम्मकै बढी उडान र यात्रुको चाप देखिएको छ। काठमाडौँको त्रिभुवन विमानस्थलबाट दैनिक 550 उडान हुन थालेका छन्। सडक यातायात अवरुद्ध भएको र मुख्य चाडपर्व समेत सुरु भएपछि हवाई यातायातको चाप बढेको हो। गत सोमबार त्रिभुवन विमानस्थलबाट 559 उडान भएका छन्। विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाका अनुसार आन्तरिक उडान 227 र अवतरण 221 भएका छन्। अन्तर्राष्ट्रियतर्फ 55वटा बाहिर जाँदा 56 जहाजले त्रिभुवन विमानस्थलमा अवतरण गरेका थिए। ठूलो वर्षातपछि आएको बाढी पहिरोले असोज 11 देखि प्राय सडक खण्ड यातायात बन्द अवस्थामा छन्। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।